हेलो, गुड मर्निङ हजुरहरू सबैजनालाई। आज चाहिँ जाडो मौसममा चाहिँ लोकल कुखुराको सुप खाने भनेर चाहिँ लिनु आएको छु है। अन्तरी दिदी चाहिँ मासु चाहिँ हामीले उतै बनाएर लिएर आएको छौँ। आज चाहिँ वान चिकन फोर आइटम बनाउनेवालामा छौँ। यसलाई चाहिँ कोइला फ्राई, कोइला ग्रेभी, कोइला चाहिँ ड्राई फ्राई, कोइला चाहिँ स्पाइसी बनाउनेवालामा छौँ। यो चाहिँ खुट्टा र टाउको भयो के अरे। अनि यता आन्द्राभुँडी, कलेजो, पाङ्ग्रा छ। यो सबैलाई मिलाएर बनाउनेवालामा छौँ आज चाहिँ है। मेरो चाहिँ यो फर्स्ट टाइम बनाउनु लागेको। अनि यता चिचीलाई चाहिँ कोइला ग्रेभी, कोइला झोल बनाएर चट्ट लाएर आज जाडो मौसममा चाहिँ मजाले बनाउनेवालामा छौँ है। ल, हाम्रो चाहिँ वान चिकन फोर आइटम चाहिँ रेडी भइसकेको छ। यो चाहिँ सुप भयो के अरे चिकनको, यो चाहिँ लोकल चिकन है। अनि यसमा चाहिँ छ कलेजो, पाङ्ग्रा अनि आन्द्राभुँडी डिप फ्राई गरेको छौँ। अनि यता छ पिरो ग्रेभी बनाएको छु। अनि यता छ यो चाहिँ खुट्टा टाउकोहरू है यो चाहिँ। अनि भएन त वान चिकन फोर आइटम। Hello, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज हामीले के के लिएर आएको छौँ भनेर हजुरहरूलाई मैले अगाडि पनि भनिसकेको छु। यो चाहिँ मैले वान चिकन फोर आइटम बनाएको छु। अनि हामी तिनजना फ्यामिली छौँ। हजुरहरूलाई के कस्तो छ, हामीले एकदमै सन्चै छौँ भन्दै अब हाम्रो मिठो खाना चाहिँ सुरु गर्छौँ है। ओ, म त हजुरहरूलाई त हाल्दैछु सुप, मलाई त हाल्नै बिर्सेछु भने। यसबाट खाऊँ है म आमा, त्यहीँबाट खान्छु है।
आमालाई मन पर्छ यहाँ छ।
छानेर खानु। ए, त्यो त हाल्न बिर्सेछ। आमाले चाहिँ फेरि हड्डीखुट्टी मन पराउनुहुन्छ, मलाई पनि हड्डीखुट्टी मनपर्छ हौ है, मासु मासु भन्दा नि के। कस्तो भयो?
त्यसो भए पो पानुले अर्को त मासु मासु माग्छ, यिनीहरूको सासु बुहारी त हड्डी मात्रै माग्छ, के हो भन्छ।
हड्डीखुट्टीको टेस्ट अर्कै हुन्छ नि त।
अन्त
यो मासु चाहिँ फकफक हुन्छ। कस्तो मिठो भएको है बुढो।
टेस्टी।
म त लसुन खाइदिइहाल्छु है।
फ्रेस भएर हो क्या मम्मी यो त।
हामी गएर अनि काटेर बनाएर लिएर आएको क्या। उहाँलाई चाहिँ फेरि अड्किन्छ नि, त्यत्रो सुप छ, सुप हालेर खाऊ न जरम जरम। शिला दिदीले देख्यो भने अलिक भिडियो। हिजो राति नै मेसेज पठाउनु भएको थियो। म त आएर खान्छु होला, गम के गम।
सुप हालिदिउँ आमा त म।
भयो, अहिले खाँदैछु।
आमाले त सुपै त खानुहुन्न धेरै। पिउन बुढो सुप।
ल्याइहालेँ।
मनपसन्द। खुर्सानी।
काँक्रो पनि कति मिठो स्वाद के।
खुर्सानी खाने बुढो।
चटनीसँग।
अचारै पिरो छ नि।
चक्लेटी बोय र चक्लेटी गर्ल अलिक धेरै बोल्नु पऱ्यो भनेछ। बोल्दैन त अब हजुरको ज्वाइँ, अब के गर्नु त दिदी, मैले नबोल्ने ठाउँमा मात्र बोल्छ।
दिदीलाई भनेको?
दिदीलाई भनेको, शिला दिदीलाई। शिला दिदीले भन्नुभएको छ नि त, ज्वाइँलाई अलिक बोल भनेर भन भनेर।
बोल्नै आउँदैन बिचरा के।
बोल्नै आउँदैन है। हिजो पो यस्तो हाँस उठाएको, माझी कुना गएको नि त, फोटो खिचेको, फोटो खिचिसकेपछि अनि उयो फोटो हेरेर यस्तो, म त हाँस्नै बिर्सेछु, म त हाँस्नै बिर्सेछु, पख ल फेरि अर्को खिच्ने भनेर म रिसाउँछ भनेर क्या। फोटो देख्यो भने यस्तो हाँसो लाग्छ नि, स्ट्याचु जस्तै के।
ठुलो पानी पऱ्यो कि?
कत्रो पानी परेको थियो फेरि।
हाम्रो गाउँ जाने बाटो जे अबको 2-3 वर्षमा राम्रो, 2 वर्ष जस्तोमा त पक्का बाटो बन्छ त्यहाँ। ठुलो बनाएको रहेछ कि बाटो।
हिजोको माछा पनि थियो आमा, तपाईँहरूलाई ल्याइदिएको क्या त्यो। भरे खानु पर्ला है।
हात्ती मात्रै घग्राङमा छ कि।
मासु जति सबै खाएर। तर अस्ति अस्ति खाएको हामीले पहिला पहिला बाबा तपाईँ म गएर खाएको भन्दा यो मिठो छ है माछा।
त्यति त्यहाँ त मिठो छैन कि।
रसिलो रसिलो खा।
त्यो पसल पछि फरक पर्दो रहेछ कि त्यहाँको।
तर महँगो चाहिँ अलिक महँगै हो, महँगो हो क्या। ग्रेभी पनि दामी भयो रहेछ बुढो।
यो पनि मिठो भएछ।
दुईजनै एटेन्ड भएर बनाएको नि त यो। यो लास्टको बनाउने बेलामा चाहिँ म माथि गएर आउँछु कपडा सुकाएर, तिमी यो बनाऊ है भनेर। आन्द्रा भुँडी त मैले यो के भन्छ कलेजो त अलरेडी भुटिसकेको थिएँ। अनि पहिला कलेजो हालेर अनि हल्का भुट अनि मसला हालेँ भनेको त म जानु पाएको छैन। कतिखेर जान्छ र यो मसला हाल्नु भएको रहेछ भने हतार हतार मसला घोप्दै रहेछ अरे।
मसला हाल्नु नहाल्ने भनेको।
मसला हालिसकेपछि त अनि कलेजो पाक्दैन नि त फेरि नि राम्रोसँगले। मसला हालौँ भनेर क्या। अनि माथि गएर म त मेरो स्टाइलले पकाएँ, कस्तो भयो हिँडेर जाउँ अब। मिठो भयो तर तिमी मात्रै भएको भए यति मिठो बनाउँदैन थियौ नि।
मलाई टाइम लाग्छ कि बनाउनु। बनाउँछु मैले पनि।
सोचेर के उयो फर्मुला युज गर्ने हो र मासु पकाउँदा नि।
मैले पनि सिकेको छु नि त, जानेको छु नि त अहिले त।
हालिदिउँ हजुरलाई
मलाई अलिकति हालिदियो।
मामा, हालिदिउँ मामा, खानु न छ त।
भयो, पुग्यो
दाल भात तरकारी चाहिँ
ए मासु
पुग्यो म त।
म सिक्नै पर्दो रहेछ कि दाल भात तरकारी पनि त जान्नु होइन नि।
तिमीले त झन् ट्रेनिङ गरेको होइन र बुढो? ट्रेनिङ गरेको मान्छेले यस्तो भात पकाउँछ भनेर भन्यो भने त अनि ऊ किचनमा छिर्ने बित्तिकै आमाले सम्झ।
ट्रेनिङ त के के गरेँ गरेँ नि।
तर होइन, पहिला पहिला मिठो बनाउँथ्यौ तिमीले। मिठो बनाउने भनेको भेन्डी र आलु अनि काउलीको तरकारी यस्तो दामी बनाउँछ उसले, मुखमै झुन्डिन्छ। लु पाङ्रा छैन के हो यहाँ रहेछ तान्नु त पाङ्रा पाङ्रा होइन त्यो
यो त उसो रहेछ।
तान्नु सम्झ हो कलेजो र यो आन्द्रा तान्नाले।
ए थोरै ल, thank you mummy.
मामा हाल्नु तिम्रो बुढो छ त्यहीँ हालिहाल्छु, आमालाई पनि हालिदिनु खानु,
है।
म त पुगेको,
अलिकति खानु,
लिएर आउनु त।
आज राम्रो
ताई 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 ए ताई,
अलिकति अलिकति
राम्रो बनाइदिने रहेछ त्यो मान्छे, राम्रै बनाउँदो रहेछ कि त्यहाँ।
के अरे बुढा
पुग्यो मलाई, पुग्यो पुग्यो।
एकैछिन बनाउने है, एक हालिदिउँ।
त्यसले
खाना छ त बुढो त्यहाँनिर, कस्तो पुग्दैन हो र? न झोल थाप्नु
यहीँ छ है सबै।
सुप चिची चाहिँ हालेर खाने हजुरले।
पुग्यो पुग्यो पुग्यो, ए हुन्छ।
आमा मासु हालिदिउँ,
म त उयो यहीँ छ।
आज धेरै झोल नहालेको के ठिक्क हुन्छ।
ग्रेभीहरूसँग पनि खाम्ला भनेर।
त्यो राम्रो टेस्ट आएको यार।
मैले अनि सिलौटामा पिसेको मसला अनि आउँदैन त टेस्ट पुरा नि।
हो,
ग्रेभी हालिदिउँ बुढो तिमीलाई?
मलाई भयो प्लिज।
आमालाई ग्रेभी हालिदिउँ?
पुग्यो मलाई त।
उतो चाहिँ खाऊँ न सर, हाल्नु न।
या प्लिज।
अँ, कस्तो भएछ?
मिठो भएको छ।
मिठो भएछ? हजुरलाई हालिदिउँ?
यी मेरो यहीँ छ।
हात धोएको है फेरि मैले।
सुप पनि भर्खर भयो।
के भएछ सुप? यहाँ यसो गर न घले सर, यो तलको
भयो।
जान्नुहुन्छ? अँ हो भयो। अहिले ह्यान्डसम ह्यान्डसम भन्दै हुनुहुन्छ, फेरि जुठे सर भन्दाखेरि ह्यान्डसमनेसबाट एकैचोटि तल झर्ला डाउन। कस्तो ह्यान्डसम हाम्रो ज्वाइँ साहब, कस्तो ह्यान्डसम भेना भनेर भनिराख्नु भएको छ। एकैचोटिबाट फेरि जुठे दाइ भन्दाखेरि चित्त बुझ्यो। लसुन खाऊ है बुढो। अन्त भोलि यसरी खाने बानी भएर तिते वा चिबा बनाएर खानु मन लाग्दैन तपाईँलाई आमा?
तिते म त खानु मन लाग्छ तिते।
हो,
तितेर अब तिमीहरू घरतिर जाने बेला मिठो हुन्छ है खास त।
ठुलीले पकाएको तिते त म त मुखमै झुन्डिरहेको छ अहिलेसम्म।
ठुलीले त दामी बनाउनुहुन्छ क्या ठुलीले।
तपाईँ पनि खायो त्यहाँ है।
निसाको बिहामा गएको नि त त्यति बेला हो के होइन आमा?
मैले पनि पहिला दिदीहरू यहाँ आएन ठुलो दिदीहरू
आऊ भनेको के र अस्ति
आउनु आएकै आउनै भएन ठुलो दिदी।
काठमाडौँसम्म आउने, यहाँ नआउने त नि।
ए भएन, फेरि बाटो पर्दैन नि त।
अस्ति रिसाउँला भनेर फोन गरेको थियो। म त आउनु सक्दिनँ है अन्तरी भनेर भन्नु थाल्यो। बिचरा है, आफ्नो ज्यानले नसक्नुभन्दा ठुलो कुरा के हो र? अब सक्दिनँ भनेपछि बिचरा के अन्त, नरिसा म अर्कोचोटि आउँछु भनेर भन्नु थाल्नुभयो।
माइली नै आएको छैन, ठुली नै आएको छैन। सानैदेखि उँधो आयो।
मिठो है त।
काँक्रा पनि दामी के है।
काँक्रा पनि कति
छोपिँदो रहेछ क्या फ्रेस।
टेस्ट, एकदम टेस्ट भएको रहेछ कि यो।
लसुन हालिदिने बुढो, लसुन।
हजुर अब पुग्यो यहीँ छ मेरो खाइरहेको।
यो चिज चाहिँ मन पर्दैन क्या मलाई सबैभन्दा, यो के भन्छ मुटु। म त कलेजो ल्याउँदाखेरि पर्छ नि त त्यसमा, म त अलग्गै छुट्याएर लुनालाई राखिदिन्छु।
पुग्यो, पुग्यो। आमा, यो मन पर्ने यहाँको
मनपर्छ नि।
खानु।
कट पिसहरू बनाएको कि।
दामी भएछ त्यो।
एउटा कुरा कति हुन्छ र आन्द्रा त होइन, पकाउनु दिएको थियो।
खाइ नसक्दो रहेछ हामीले। एउटा कुखुरानी भात चाहिँ थोरै खाएको भयो, मासु खाइन्छ होला, भात यति अनि मासु थोरै खान्छ नि त हामीले।
किनी फाल्नु परेन नि त होइन।
भरे चिउरासँग पनि मिठो हुन्छ होला त्यो ग्रेभी त यामा, भोटेको चिउरासँग क्या।
मिठो हुन्छ, मिठो हुन्छ।
ल पुसाउनु एकछिन ब्रेक लिएर। सानो भयो कि है, सानो मान्छेलाई सानै हुन्छ, यो ठुलो मान्छेलाई ठुलो।
भयो, मलाई त पुग्छ पुग्छ।
एउटा मात्रै ग्रेभी हाल्दैन मलाई।
हालिदेऊ न भर न,
हाल्दैन।
म त तिमी भनिराखेको छु तिमीलाई।
त्यो होइन,
कुन यो ग्रेभी भनेन? ल आमालाई पनि हालिदेऊ खानु हुन्छ।
पाएँ।
छिटो खान्छु नि भरे।
मलाई चाहिँ ग्रेभी अनि फ्राई भन्दा नि झोल मनपर्छ। तपाईँलाई आमा?
लोकल त झोल मिठो हुन्छ नि सबभन्दा।
उसलाई फेरि फ्राई मनपर्छ। अनि दाल के लोकल भए पनि मजाले फ्राई गर्यो अनि दालसँग खाने भन्छ। अस्ति आउँदाको छुटेको सामानहरू लिएर आउँछु भनेको बिर्सेँ, म देखाउँछु अहिले एकछिन है, बिर्सेछु क्या अहिले। खानुमै छ क्या हाम्रो संसार चाहिँ, बेसरी खानुपर्छ।
पुग्यो खाना होइन, आमालाई पुग्यो पुग्यो, सबै सबै पुग्यो।
हालिदिनु तिमीले त्यो लसुन यता ल्याउ न,
खायो भने आधा खायो।
जसले लसुन खान्छ मजाले पचाउँछ।
खुर्सानी पिरो रहेछ।
दामी छ, ठिक्क, धेरै पिरो नि होइन, धेरै नपिरो नि होइन, ठिक्क छ। अहिले त अफ सिजनको खोर्सानी यस्तो बुढाबुढी सरङकोट घुम्नु गएको त्यतिखेर कस्तो दामी लागेर लिएर आएको खोर्सानी, सिजनको जस्तो त कहाँ हुन्छ त नि होइन आमा? जे चिज पनि सिजनको र नसिजनको फरक पर्छ।
आजकल खुर्सानी पनि सबै
आमा
है लोकल हराएर हाइब्रिड आयो कि।
यो दुइटा खानु ल।
त्यो चाहिँ हो, पहिलाको जस्तो छैन है। अनि बाह्रै मासे जताततै पाउनु।
अफ सिजन पनि यत्रो यत्रो फल्छ र अनि खोर्सानी अनि होइन होइन कत्रो कत्रो छ, कस्तो याद गइहाल्छ कि त्यो।
अन्त नि
त्यो दिदीले त बारीको भन्दै थियो फेरि।
अनि तिमीले पचाइहाल्यो बारीको भनेर।
होइन, बिउ मात्रै हाइब्रिड आफैले गर्छ नि गर्न त, बिउ हाइब्रिड के। हाम्रो यहाँको लोकल बिउ यस्तो हुँदैन, डल्लो डल्लो किरिलो हुन्छ। समाउँदा यसरी छाम्दाखेरि क्राक क्राक भन्छ।
यो हाइब्रिड भिन्दै हुन्छ कि।
टेस्टी भएछ है आमा माछा, ए मासु।
ल, मलाई चाहिँ पुग्यो।
खाऊ न अलिकति। ल, थोरै।
पुग्यो।
पानी दिउँ बुढो?
सबै पुग्यो।
ल, आमालाई पनि चाहिन्छ धेरै पानी खाना खाँदा त। म चाहिँ खाँदिनँ त्यति।
म नि खान्छु कि भात खाने बेलामा पानी।
रसै खानुपर्ने क्या तपाईँलाई र सम्पन्नलाई है। सम्पन्नले पनि खान्छ पानी, आफ्नो बानी। पानी र भात बराबर खाने मान्छे मोटाउँछ भनेर भन्छ नि, होइन?
अँ रे।
अनि खोइ त नि मोटाएको चाहिँ नि।
डाक्टरले
यता चाहिँ हुनुपर्ने थियो।
डाक्टरले त्यसो भन्छ के, मान्छेहरूले पानी खाँदाखेरि, भात खाँदाखेरि पानी खानु हुन्न भनेर भन्ने कुरो त्यो झुटो हो। भात खाँदाखेरि पानी खायो भने पानीले त्यो खाने चिज एकदम मिलाएर लान्छ अरे कि।
त्यही भएर
पाचनहरू होइन, म त पहिलादेखि बानी नै यस्तै हो। म त त्यो खानुहुन्छ खानुहुन्न भनेर होइन कि।
बानी।
पहिलादेखि बानी नै यस्तो।
ल, कस्तो मिठो भयो, दामी भयो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अब छुट्टीमै खाइसक्यौँ कि खाएपछि अल्छी लाग्छ कि। ल बाई बाई हजुरहरू सबैजनालाई धेरै माया। ल, अस्ति छुटपुट भएको सामानहरू चाहिँ आज ल्याइदिनु भएको छ। मेरो हस्बेन्डको चाहिँ साथी आउनुभएको थियो नि त, ऊ पछि चाहिँ आएको साथीले, किनभने यो चाहिँ बिचरा यो ब्याग चाहिँ स्पेसली ब्याग चाहिँ यो ब्याग चाहिँ छ नि बिचरा उसले भ्यालेन्टाइन डेमा सरप्राइज दिन्छु भनेर लिएर आएको रहेछ। ढिलो डेलिभरी गर्दैछ क्या, अनि ढिलो डेलिभरी भएको भएर चाहिँ आज बल्ल आइपुगेर चाहिँ यसलाई उस गरेको। कस्तो दामी कलर छ यसको। मैले चाहिँ खास मलाई उसले फोटो चाहिँ देखाएको थियो, उसले ल्याइदिन्छु है बुढी भनेर भन्नुभएको थियो। मलाई चाहिँ ठिकै लागेको कि खास चाहिँ मन नपरेको। अनि छ्या नल्याइदियो, मलाई त मन पर्दैन त्यस्तो खालको, म ब्याग बोक्दिनँ भनेर भनेको थिएँ। उसले मन पऱ्यो मन परोस्, नमन पऱ्यो नमन परोस् भनेर उसको चोइसले ल्याइदिएको रहेछ। तर कस्तो दामी कलर छ यसको, यो ब्यागको क्या दामी छ, कस्तो दामी क्या। अनि क्वालिटीहरू पनि कस्तो राम्रो रहेछ यसको चाहिँ। अनि यो चाहिँ सम्पन्नलाई भयो के अरे एउटा, दाइ र भाइलाई सेम सेम ल्याइदिएछ क्या नाइकको यो तल लाउने र माथि लाउने के अरे तलको सर्ट्स र माथिको टी सर्ट। यो गोरेलाई भयो, यो बेन्सनलाई दाजु र भाइलाई एउटै। अनि यहाँनिर चाहिँ यो मिक्साको अस्ति नै लगेज खोल्नु नमिलेको भएर चाहिँ वहाँनिर अब खोल्यो भने भात त भुङ्ग हुन्छ नि त, अनि तीमाथि थाकेको थियो, अनि त्यही भएर नखोलेको। आज जसरी नै लगिदिइहालिन्छ, फेरि फिर्ता जाइन्छ नि त हामी काठमाडौँ नै। यो चाहिँ कपालमा सिउरिने भइहाल्यो। मिक्सा र सामुलाई चाहिँ आधा आधा गरेर बाँड्नुपर्ने हुन्छ। अनि यो चाहिँ कानमा लाउने, आफूलाई त नसुनिकन हुन्न गीतहरू, अब यसो गेम पनि खेलिन्छ, अब गेम लभर पनि परियो, अनि त्यही भएर चाहिँ यसो कानमा राख्ने हुन्छ नि एयरपोड्स, त्यो राख्ने चाहिँ यो चाहिँ बाहिरको कभर हो है यो चाहिँ। मलाई चाहिँ एकदमै स्लिपर र ब्याग चाहिँ लास्टै मन परेको अवस्था है।